विभिन्न रङमा इन्द्रेणी जस्तै सजिएर आदिवासीहरूले आफ्नो यो दिवस एउटा उत्साहका साथ मनाइराखेको देखेर होला हाम्रो पुर्खा पनि घरि खुसीले, घरि दुःखले, घरि रुँदै, घरि हाँस्दै प्रकृतिको रूपमा हाम्रो सामु उपस्थित हुनुभएको होला। त्यही कारणले घरि पानी परिरहेको छ र घरि घाम लागिराखेको छ। म विषयलाई लामो भूमिका नबाँधी सिधै आफ्नो संक्षिप्त मन्तव्य र विषयवस्तुमाथि प्रवेश गर्ने अनुमति चाहन्छु। नेपालको सबै अग्रगामी राजनीतिहरूमा आदिवासी जनजातिहरूको उल्लेखनीय योगदान छ, इतिहासमा छिपेको छैन। 2007 सालको जनआन्दोलनमा ब्रिटिस आर्मीबाट रिटायर भएका आदिवासीहरू सहभागी भएर त्यो सङ्घर्षको मैदानलाई नसम्हालेको थियो भने राणा शासन त्यति सजिलै ढल्ने थिएन। झापाको विद्रोहमा गुरिल्ला स्क्वाडको कमान्डर वीरेन्द्र राजवंशी हुनुहुन्थ्यो अरे। त्यही स्क्वाडको राजनैतिक कमिसार उहाँले गर्दै गर्दा विषय भन्ने राजवंशीले चाहिँ त्यो स्क्वाडको कमान्डर सम्हाल्नु भएको थियो अरे। यही घटना पनि काफी छ कि हरेक सङ्घर्षको चुनौतीपूर्ण मोर्चामा आदिवासीहरू अगाडि नै छन्। चर्चित काण्ड सुखानीमा कमरेड वीरेन शहीद हुनुभयो। रत्नकुमार बान्तावाहरू जस्तोको अग्रणी भूमिकामा पूर्वमा एउटा क्रान्तिको झिल्को हामीले देख्यौँ, त्यो विचारको झिल्को थियो। राज्यबाट दण्डित त कति भए कति, त्यो लेखा जोखा पनि छैन। 2052 सालदेखि सुरु भएको जनयुद्धमा पनि पश्चिमका मगरहरू उल्लेखनीय ढङ्गले सहभागी भएर सामन्ती सत्ताको विरुद्धमा मोर्चाबन्दी ढङ्गले आफ्नो जीवनको प्रवाह नगरी लड्ने हिम्मत नगरेको भए आज पनि लाग्छ मलाई यो देशमा राजा हुन्थ्यो। अब आन्दोलनमा सहभागी जहिले पनि आदिवासीहरू अग्रमोर्चामा हुने, तर त्यही आन्दोलनको नेता सत्ताको कुर्सीमा जब आसीन हुन्छ, आदिवासी जनजातिहरू किन रुस्टिनु पर्ने, किन उनीहरू पाखा लागिनु पर्ने, किन विकास निर्माणको अभियानमा एकाकार भएर आन्दोलन र युद्ध जस्तै अघि बढ्न नसक्ने, यो समीक्षाको विषय छ। यहाँ मलाई लाग्छ मूर्धन्य व्यक्तित्वहरू पनि यहाँ समाजशास्त्रीहरू हुनुहुन्छ, इतिहासकारहरू हुनुहुन्छ। नेपाली समाजलाई बिना पूर्वाग्रह राम्रोसँगले प्राज्ञिक अध्ययन गर्न बाँकी नै छ जस्तो लाग्छ। पुष्पलालको सपना थियो नेपाली जनताको प्राज्ञिक अध्ययन गर्ने। केही सपना उहाँको पुरा भए पनि आन्दोलनका केही सपना अधुरै भएर गएको छ। त्यसकारणले नेपाली समाजको राम्रो प्राज्ञिक अध्ययन गरेर मात्रै नेपालको माटोमाथि पलाएको, उम्रेको, फुलेको, फक्रिएको राजनीतिक विचारधाराले मात्रै समृद्ध नेपालको अभियानको नेतृत्व गर्न सक्छ भन्ने म आफूलाई लाग्दछ। तर यो बहसको विषय हो, यो मेरो कुरा होला। अहिले नेपालको समृद्धि र विकासको मोडालिटी अब हामीले फेर्नै पर्छ। यदि हामीले फेर्न सकेनौँ भने, यदि सच्याउन सकेनौँ भने राणा शासनको जस्तो विकास, पञ्चायतको जस्तो विकास, यो बहुदलीय व्यवस्थामा गरिएको जस्तो विकास हामीलाई चाहिने छैन। हाम्रो पितृ पुर्खाहरूको चिहान भत्काएर हाम्रो प्रकृति र संस्कृतिलाई समाप्त पारेर गरिने विकास त्यो आजको नेपाली माटोको विकास होइन र त्यसले साँच्चै समृद्ध नेपालको बाटोमा हामीलाई हिँडाउन सक्ने छैन। नेपालको संविधानमा लेखिएका समाजवादको बाटोमा पनि नेपाल हिँड्न सक्छ जस्तो म आफूलाई चाहिँ लागिराखेको अहिले पनि छैन। अब रैथाने विज्ञानको आविष्कारक अक्कल बहादुर नकर्मीले पानी घट्टाबाट बिजुली निकाल्नु भएको थियो र नेपालमा यो रैथाने प्रवृत्ति भनेको नेपालको निम्ति यो साँच्चै नै वरदान हुनेछ भनेर उहाँले भन्नुभएको थियो। तर नेपाली शासकहरूले त्यो कुराप्रति ध्यान आकर्षण गरेन। तर यहाँ होइन, बेल्जियममा गएर उहाँको विज्ञान प्रख्यात भए। प्रख्यात मात्रै भएन, विश्व अन्तर्राष्ट्रिय रूपमा नै स्थापित रोलेक्स अवार्ड पनि उहाँले पाउनु भएको थियो। आजको विकासको मोडालिटीमा रैथाने संस्कृति र त्यहाँका रहेका विज्ञानहरूको विकास हामीले गर्न सकिएन भने नेपालीपनको न समृद्धि हुन सक्छ, न विकास र न समाजवाद हुन सक्छ। अब अर्को कुरा, विकासको कस्तो खालको मोडालिटी हुनुपर्छ? मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइसके पछाडि गाउँको विकासको निम्ति, प्रकृति र संस्कृति मैत्री विकासको निम्ति केही कुराहरू अगाडि मैले सारेको छु। स्वदेशी अनुहारलाई नै प्राथमिकता दिएर, स्वदेशी अनुहारलाई नै हेरेर हामीले विकासको मोडालिटी तयार गर्यौँ भने अनि हामी समान रूपले समाजवादमा पुग्न सक्छौँ। तर हामीले विदेशी फोटोकपी गर्यौँ भने नेपालको माटो, नेपालको अर्थनीति, नेपालको राजनीतिक विचारधारालाई बिर्सेर हामी अगाडि बढ्यौँ भने नेपालको समृद्धि सम्भव छैन भन्ने कुरा म आफूलाई लागेर नै यस्तो खालको केही कुरा नीतिमा, केही कुरा कार्यक्रममा मैले ल्याउँदैछु। रैथाने विश्वविद्यालयको अहिले अध्ययन र तयारीको लागि अगाडि बढिराखेको छ। पुरानो गाउँको खोजीको निम्ति बजेटको व्यवस्था गरेको छु। सांस्कृतिक गाउँहरूको संरक्षण र विकासको निम्ति, सम्पदा गाउँको संरक्षण र विकासको निम्ति केही बजेटको व्यवस्था गरेको छु। त्यति मात्रै होइन, मौखिक ज्ञान सङ्ग्रहालय निर्माण गर्ने भनेर केही बजेटको व्यवस्था गरिएको छ। रैथाने संस्कृतिमा आधारित सम्पदाहरू निर्माण हामीले गर्न आज सकिनौँ भने पुर्खाको अगाडि मरेर गए पनि हामीले आत्मालोचना गर्नै पर्ने हुन्छ। मल्लकालदेखि यता आउँदाखेरि गोपालकाल किराँतकाल पछाडि एउटा पनि सम्पदा निर्माण नेपालमा भएको छैन। प्रकृतिले दिएको दुईटा प्राकृतिक सम्पदा र पुर्खाले छोडेको सातवटा मानव निर्मित सम्पदा बाहेक अर्को सम्पदा हामीले निर्माण गर्न सकेका छैनौँ। आजै हामीले विचार गर्नुपर्नेछ, भोलि त ढिलो हुनेछ। त्यसकारणले हाम्रो संस्कृतिमा आधारित सम्पदा निर्माणको लागि हामीले पूर्वको पहाडलाई किन रिसिया हिल नबनाउने, हामीले पश्चिमको पहाडहरूमा त्यहाँका आदिवासी खसहरूको संस्कृति, इतिहास र पहिचान झल्कने किन कैरन पहाडहरू निर्माण नगर्ने, सिमरनगढलाई हामीले किन पुनर्जागृत नगर्ने हामीले गर्नुपर्छ। मिथिला संस्कृतिको, किराँत सभ्यताको, छिन्जा सभ्यताको, बागमतीको सभ्यता र सम्पूर्ण देशमा स्थापित सभ्यताहरूको खोजी र त्यसको संवर्धन र विकास हामीले किन नगर्ने? हामीले यो गर्न सक्यौँ भने मात्रै नेपालको आफ्नो संस्कृति, नेपालको आफ्नो मौलिक परम्पराहरूको रक्षा हुन सक्दछ। नेपालीपनको पर्यटन पनि त्यही हुन सक्दछ। यदि नेपालीपनको पर्यटन हामीले निर्माण गर्न सकेनौँ भने विदेशीको फोटोकपी गरेर संसारका मान्छेहरू नेपालमा घुम्न आउने छैनन्। मैले आफ्नो कुर्सी सम्हालेको दिन भनेको छु, नेपालको पर्यटन नेपाली पाराकै हुनुपर्छ, ती फोटोकपी हुन सक्दैन र हामीसँग त्यो सम्भावना छ। एउटा प्रकृतिले दिएको सम्पदा, अर्को मानवद्वारा निर्मित सम्पदा, हामीले समायोजन गर्न सक्यौँ भने त्यो नेपालीपनको पर्यटन हुन्छ। र त्यहाँ अर्को कुरा पनि सचेततापूर्वक भनिएको छ कि त्यो स्थानीय जनताको स्वामित्व र स्वाद सहितको हाम्रो परम्परादेखि हामीले खाएर बनाएर आएका हाम्रा परिकारहरू, त्यो परिकारहरू 5 स्टार होटलको मेनुमा अब हुनुपर्छ। हाम्रा होटलहरू देशको ऐना भएको हुनाले यी इन्द्रेणी जस्तो संस्कृतिहरू त्यहाँ झल्किएको हुनुपर्छ। त्यो ऐना हो। हामीले यही कुरालाई जोड गरिराखेका छौँ र प्रकृतिको सम्पदा सँगसँगै समाजद्वारा निर्मित सांस्कृतिक सम्पदाहरू धेरै छन्। त्यो जो यो अहिले यो निर्माणाधीन अवस्थामा रहेको यो मैदानमा हामी देख्न सक्छौँ, हाम्रो फरक भाषाहरू, फरक पहिरनहरू, फरक हाम्रो खानपिनहरू फरक फरक छन्, फरक फरक यसको इतिहास र परिचय छ। त्यसकारणले विश्व सामु यही पनि धेरै ठुलो एउटा विश्वविद्यालय पर्यटनको एउटा आकर्षण केन्द्र बन्न सक्छ। झापाको मेचे र मुन्डा जातिहरूको संस्कृतिलाई मात्रै आज हामीले प्रवर्धन गर्न सक्यौँ भने यो आज लोपोन्मुख स्थितिमा छ, पर्यटनको एउटा आकर्षण गन्तव्य बन्न सक्छ। राजवंशी, सन्थाल, हिमाल, गनगाई र ताजपुरियाहरूको संस्कृतिलाई पर्यटनको गन्तव्य हामीले किन बनाउन नसक्ने? मलाई सक्नुपर्छ। एकातिर हामीले यी सबै हाम्रा सभ्यताहरूको पहिचानहरूको खोजी गर्दै नेपाली माटोमाथि नेपाली राजनैतिक विचारधारा, नेपाली अर्थनीति निर्माण गर्नु त छनै छ। अर्कोतिर तत्कालै अहिले हामीले गरिहाल्नुपर्ने, परास्त गरिहाल्नुपर्ने मानव समाजका सबभन्दा ठुलो शत्रु भ्रष्टाचारको लागि पनि अन्त गर्नै छ। हिजो गणतन्त्रको निम्ति हामीले राजासँग लडाइँ लड्यौँ, अब हामी समृद्धिको निम्ति भ्रष्टाचारको विरुद्धमा लडाइँ लड्नु छ। यो भ्रष्टाचारको विरुद्धको लडाइँमा सबैको ऐक्यबद्धता हुनेछ, सबैको महाअभियानको रूपमा साझा अभियान बनाएर लान सक्यौँ भने समृद्ध नेपाल धेरै टाढा छैन भन्ने कुरा पनि म भन्न चाहन्छु। आदिवासी जनजाति रैथानेहरूसँग भएको ज्ञानलाई विज्ञानको उडान भर्न सक्यौँ भने त्यो एयरपोर्ट माथिबाट अनि मात्रै हामी वैज्ञानिक हुन सक्छौँ। तर यसो भन्दा फेरि यहाँ रैथाने विश्वविद्यालय पो खोल्ने अरे यो मन्त्रीले, यो उहिलेको रूढिवादी कुरा गर्ने मान्छेले कसरी विज्ञान बोक्न सक्छ भनेर प्रश्न उठ्न सक्छ। त्यसो होइन। ज्ञान भनेको ज्ञान हो, ज्ञानमाथि मात्रै विज्ञानको संरचना हामी निर्माण गर्न सक्छौँ। यदि ज्ञानलाई अपहेलना गरेर विज्ञानको मात्रै हामीले कुरा गर्यौँ भने छिपछिपे विज्ञानले हामीलाई दुर्घटनामा मात्रै पुर्याउने गर्दछ। आदिवासीहरूको इतिहासको कुरा गर्दाखेरि के भन्छन् भने एउटै हाम्रो आदिम पुर्खाले एउटा छोरा जन्मायो, एउटा छोरी जन्मायो, एउटा बाँस जन्मायो, एउटा भालु जन्मायो, यस्तो कथाहरू भेटिन्छ। अनि त्यो को थियो बाउ भन्दा आमाले मात्रै जन्मायो, बाउ त हावा थियो, वायु थियो भनेर भनिन्छ। अनि विज्ञानमा अलिकति छिपछिपे ज्ञान राखेका मान्छेहरूले भन्छन् यस्ता भकमफुसे कुरा गरेर यो संसार 21औं शताब्दीमा कसरी चल्न सक्छ भनेर खिसीटिउरी गरिन्छ। हाम्रो पुर्खाको हजारौं वर्ष अगाडिको ज्ञानहरूमाथि यसरी खेलठट्टा गरिने गर्छ। त्यो बेलाको समाज भनेको जङ्गलमा भेडा बाख्रा जस्तै थिए। त्यो बेला मातृसत्ता थियो, त्यहाँ बाउ चिनिन्थेन, आमाले, सचेत आमाले हावालाई जिम्मा दिन्थे। त्यो बेलाको विज्ञान त्यही नै थियो। त्यो विज्ञानलाई हामीले बिर्सेर 21औं शताब्दीको यी भौतिक विज्ञानको मात्रै कुरा गर्यौँ भने त्यो एयरपोर्ट बेगरको जहाज त हामी आकाशमा उडाउनेछौँ, तर गन्तव्यमा पुर्याउने बेलामा दुर्घटनाग्रस्त हुने नै छ। त्यो भएर आजको विज्ञानको विकास गर्नुको निम्ति हाम्रो इतिहासको माटो मुनिबाट पलाएको ज्ञानलाई हामीले बुझ्नै पर्दछ र विकासको मोडालिटीमा संस्कृति मैत्री र प्रकृति मैत्री विकास हामीले अपनाउनै पर्दछ। त्यो नेपालीपनको, नेपाली मनको विकास हुनुपर्छ भन्ने लाग्दछ। अब हामीले हिजै नै गल्ती गरिसकेका छौँ। पुर्खाले भन्छन् जहाँबाट बाटो भुलियो त्यहीँ फर्किनुपर्छ। हामी कति आत्मसात गर्छौँ त्यहीँ फर्किनुको लागि, तर मलाई लाग्छ बहस जारी छ, एक दिन आत्मसात हुन्छ र हामी भुलेको बाटोमा फेरि फर्केर आउनेछौँ। अहिले हतार भएको कारणले यहाँहरूसँग म धेरै बस्न सकिनँ। मोरङमा मात्र दुईटा कार्यक्रम सकेर धरान र धनकुटा पनि आज पुग्नुपर्नेछ। धरानमा पनि पत्रकार भेटघाट छ। त्यसो भएको हुनाले भव्य यो आदिवासी जनजातिहरूको आज विश्व आदिवासी दिवस हामी यहाँ मनाउँदैछौँ र यहीँबाट संसारभरिको मानव समुदायलाई उत्तर उत्तर प्रगतिको कामना, हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।